नमस्कार, मेरो नाम विष्णुमाया अधिकारी, गोटीचौर गाउँपालिका वार्ड नम्बर 4 उखाडी।
हजुर
आजसम्म हामीले सिकेको यो बेड्ने, पहिला गुथ्ने, अनि त्यस पछाडि यो कोका कन्कीहरू भर्ने, अनि त्यस पछाडि हेमा गरेर यो बुट्टा।
हजुर हजुर। ए, त्यति सिक्नु भएको छ। ए, अनि अब यो सिकिसकेपछि के गर्नुहुन्छ? केही त्यस्तो अहिले सोच्नु भएको छ?
अब अहिले त सिकिसकेपछि सोच त धेरै छ सर। अब यस्तो अलि पालिकाहरूले पनि हेरिदिनु पऱ्यो हामीहरूलाई होइन। अब कामको सिजनमा 3-3 महिनासम्म हामीले यस्तो गरेको, हामी अब बिना लक्ष्यमा त हामीले गरेनौँ होइन। हामी लक्ष्य लिएर गएका छौँ, हामीले सबैले प्राथमिकता दिइदिनु पऱ्यो। हामी यही लक्ष्यबाट हामी धेरै ठुलो उ गरेर आफ्नै कमाइमा उ गर्न सकौँ भन्ने लक्ष्य छ।
हजुर। हस्, धन्यवाद।
तर यसमा प्राथमिकता पाएपछि धेरै उ गर्ने हुन्छ।
यसमा चाहिँ पालिकाले अलिकति सहयोग गरोस् भन्ने छ।
अलिकति पालिकाले हामीलाई सहयोग गरिदिनु पऱ्यो, अनि अझ सहयोग भएकै छ र सहयोग पनि गरिदिनु पऱ्यो।
हजुर,
अझ थप्दो ऊ गरिदिएपछि अझ झनै हाम्रो उसलाई लक्ष्यलाई फेरि अझै पनि ऊ बनाउनु पुरा गर्नको लागि अझै जोस जागर निकाल्नको लागि हामीलाई उ गरिदिनु पऱ्यो भन्ने त्यो।
थप पुरा गर्नका लागि। हस् हस्।
पूर्वमा कम्ता
ल, हाम्रो मेटपाको सर हुनुहुन्छ आयोजक पल्लो। ल, म्याडमले पनि सिकिराख्नु भएको छ।
मैले
के के सिक्नुभयो त हजुरले?
मैले सिक्दैछु त।
होइन, यस्तो छ, यहाँ सिकेर तपाईँहरूले व्यवसायिक रूपमा गर्न खोज्नुभयो भने अनि त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढाउन सकिन्छ।
हो, त्यो हो कि मुख्य लक्ष्य त्यही हो, मुख्य कामै त्यही हो।
त्यो के समस्या कुरा होइन।
हामीले गर्ने त्यही हो।
तपाईँहरूलाई चाहिने भनेको 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख रुपियाँ तपाईँ एकजना दिएर तपाईँले चाहिँ 1-1.5 लाखबाट 10 लाख रुपियाँ कमाउनुहुन्छ भने दिनु पनि पऱ्यो नि, हो कि वास्तवमा के
गर्नेलाई दिनु न हो। किनभने पालिकाले सहयोग गरेर हामीले यस्तो गऱ्यौँ भनेपछि
व्यवसाय गर्ने व्यवसाय नगर्नलाई कहाँ यत्रो उ गरे हो त?
होइन, योभन्दा अगाडि धेरै तालिम मान्छेले गरेका छन्, तर कसैले पनि अब सिकिरहेका हुन्न।
अहिले यत्रो पहिलाको नत्र कामको सिजन छ होइन, व्यवसाय नगर्ने भए त के गर्ने हो?
कामको सिजनमा यसरी आएर यी खेर हाल्नु त भएन।
हामी सबै समय टाइम सबै मिलाएर यो गर्नलाई छ र।
अनि ठिक छ, व्यवसाय रूपमा गर्नुहोस्, बरु हामीले गर्नुपर्ने कुरा
यो चाहिँ चोली बुन्दै हुनुहुन्छ।
हजुर,
हो कि त? होइन, टक्कै गएर बरु भोलि झारझोलामा एउटा टक्कै जस्तो राखेर तपाईँ बस्नु पर्ने त होइन। आखिर तपाईँ बाहिरबाट आउने संस्थाहरूले पनि त हेर्छ नि।
खायो तपाईँहरूको नाउँ गाउँपालिकाको होइन।
हो, त्यो खायो अब आफ्नो विदेशै गएर यस्तो काम गरेर पैसा कमाउनुपर्छ भन्ने छैन नि त। आमा घरमा चाहिँ यस्तो राम्रो चाहिँ तपाईँले सिक्नुभयो भने त भोलिमा त यहाँ स्वर्गै हुन्छ कि, हो कि ल भन्नु न।
पढेर केही गर्न त सकिएन अब। यो।